असोज 17 गतेदेखि 20 गतेसम्म परेको अविरल वर्षासँगै आएको बाढीले क्षति पुर्याएको बीपी राजमार्ग आज दिउँसोबाट भने एकतर्फी रूपमा खुल्ने भएको छ। रोशी खोलामा आएको लेदो सहितको बाढीले बीपी राजमार्गको 5300 मिटर डाइभर्जन मध्ये 3410 मिटर बगाएको थियो। दिउँसो ऊर्जा भौतिक योजना तथा सहरी विकास मन्त्री कुलमान घिसिङले क्षतिग्रस्त सडकको स्थलगत निरीक्षण गरेपछि रातभर मर्मतको काम गरिएको थियो। निरीक्षणका क्रममा जति सक्दो चाँडो सडक सञ्चालन गर्न मन्त्री घिसिङले कडा निर्देशन दिएका थिए। मन्त्रीको निर्देशनपछि बिहिबार रातभर डोजर सहितका उपकरण प्रयोग गरेर सडकको मर्मत गरिएको हो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख सुबराज नेउपानेले बिहिबार रातभरि काम गरेकाले शुक्रबार दिउँसोबाट एकतर्फी राजमार्ग सञ्चालनमा आउने बताए। उनका अनुसार पहिलो चरणमा एकतर्फी राजमार्ग सञ्चालनमा आउने र त्यसपछि दुईतर्फी बनाइँदै लगिनेछ। बिहिबार राति 400 बेसी चिउरीवास र माथिल्लो माम्तीमा काम भएको थियो। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार राजमार्ग पुनः सञ्चालनका लागि काभ्रेतर्फ 5, सिन्धुलीतर्फ 3 स्थानमा डाइभर्जन निर्माणको काम तीव्र गतिमा भएको थियो। काभ्रे खण्डमा मात्रै 12वटा स्काभेटर, 4वटा व्हील लोडर र 8वटा टिप्पर प्रयोग गरिएको छ। काभ्रेको चौकी डाँडा, कटुन्जे, 400 बेसी, डाला बेसी र कालढुङ्गा भ्याकुरे खोलामा डाइभर्जन, रोशी गाउँपालिका 7 घुमाउनेमा डाइभर्जन बनाउने काम भएको थियो। बिहिबार रातभर उक्त क्षेत्रमा सडक मर्मतको काम भएको सडक डिभिजन कार्यालयले जनाएको छ। रोशी खोलाको बाढीले काभ्रेको दामचा खोलादेखि सिन्धुलीको नेपाल थोकसम्म विभिन्न 19 स्थानमा यसअघि बनाइएका डाइभर्जन बगाएको थियो, जसले गर्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। बीपी राजमार्गमा गत वर्ष पनि असोज महिनामा नै रोशी खोलाको बाढीले कम्तीमा 12 किलोमिटर सडक बगाएको थियो। सडक स्थायी रूपमा निर्माणका लागि ठेक्का प्रक्रिया पूरा भए पनि एक वर्षसम्म अस्थायी मर्मतकै भरमा सवारी सञ्चालन गरिएको थियो। वर्षा सकिएर दशैंपछि स्थायी निर्माण थाल्ने तयारीमा ठेक्का लगाउने निकाय थिए। यति बेला भने बीपी राजमार्ग भएर गुड्ने सवारी साधनलाई सिन्धुलीको खुरकोटबाट रामेछापतिर डाइभर्ट गरिएको छ। रामेछापको मन्थली, दोलखाको चरीकोट, मुडे, सिन्धुपाल्चोकको खाडीचोर, दोलालघाट, काभ्रे हुँदै पूर्वबाट आउने सवारी साधन राजधानी भित्रने गरेका छन्। यात्रुले साँघुरो सडकका कारण ट्राफिक जामको सास्ती खेप्नुपर्ने बाध्यता छ।